रिपोर्टर।
यस कार्यक्रमका प्रायोजक
जगदम्बा स्टिल। मेरो देश मेरो जगदम्बा सिमेन्ट।
शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकुटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट। नेपाल कृषि प्रधान देश भएपछि कृषकले उत्पादन गरेका कृषि उपजले बजार पाउन नसक्दा कृषकको जीवनस्तर कसरी माथि उठ्ला? नेपालमा गरिने हरेक कृषि उत्पादनमा जबसम्म नेपाल सरकारले ग्यारेन्टी गर्न सक्दैन तबसम्म कृषकको जीवनस्तर माथि उठ्न सक्दैन। यस्तै उदाहरण देखिएको छ पूर्वी पहाडी जिल्ला सङ्खुवासभाका किसानमा। उत्पादन गरिएका अलैँचीका बिरुवा बिक्री नहुँदा किसानहरू चिन्तित बनेका छन्। बिक्री नभएपछि बिरुवा नर्सरीमै हुर्किँदै गएका छन्, जसका कारण किसानको लगानी बालुवामा पानी हाले सरह हुँदै गएको छ।
2 वर्ष अघि सङ्खुवासभामा अलैँचीका बिरुवा प्रति गोटा 15 देखि 20 रुपैयाँमा किनबेच हुन्थ्यो। उक्त समयमा जिल्लाका 1-2 किसानले मात्रै बिरुवा उत्पादन गर्थे, तर गत वर्षदेखि बिरुवा उत्पादन ह्वात्तै बढेको छ। जिल्लाको खाँदबारी नगरपालिका, दिदिङ, मत्स्य पोखरी, भोटखोला, पावाखोला, बाह्रविसै, चैनपुर, सिद्धिकाली, जलजला, मासलिङ र सिद्धपोखरी लगायतका धेरै स्थानहरूमा लाखौं रुपियाँ बराबरको अलैँचीका बिरुवा नर्सरीमा हुर्किएका छन्। खाँदबारी नगरपालिका वडा नम्बर 4 भाङखर्क स्थित भीमबहादुर गुरुङको नर्सरीमा मात्रै 4.5 लाखवटा भन्दा बढी अलैँचीका बिरुवा छन्। केही वर्ष अघिको मूल्य अनुसार हो भने गुरुङको नर्सरीमा मात्रै करिब 80 लाख रुपियाँको बिरुवा रहेको छ। गुरुङको नर्सरीको बिरुवा गत वर्षको जेठमा बिक्री गरिसक्नुपर्ने हो, तर रोप्ने बेला टरिसक्दा पनि बिरुवा नर्सरीमा नै छ। यसरी बिरुवा बिक्री नहुँदा किसानहरू चिन्तित छन्।
आएन। अलैँचीको बिरुवाको गाहक नआएपछि अनि अलैँची बिरुवा बिकेन र हामी यसमा धेरै घाटा खायौँ। र यो अलैँचीको पुरानो बिरुवा जति सबै बिक्री भयो भनेदेखि हामीले यहाँ घुम्ती बाली लाउन पाउने थियो र बिक्री नभएकोले गर्दा अब यो नयाँ र पुरानोले गर्दा भएको जग्गा सबै हाम्रो अब आम्दानी भिन्न भएर बसिराखेको छ अहिलेसम्म। अहिले लगभग बिरुवा भनेको यो गत साल जेठमै बिक्री हुनुपर्ने बिरुवा चाहिँ कम्तीमा पनि 4 लाख 4.5 लाख बिरुवा थियो र एउटा पनि बिक्री नभएर हामी एकदम घाटामा गइराखेको छ अहिले।
यस वर्षदेखि सङ्खुवासभा जिल्ला अलैँचीको बिरुवा उत्पादनमा आत्मनिर्भर भएको छ। यो सुखद पक्ष भए पनि किसानले उत्पादन गरेका अलैँचीको बिरुवा बिक्री नहुँदा किसानहरू मर्कामा परेका छन्। यहाँका किसानले जिल्ला कृषि विकास कार्यालयको सहयोग र उत्प्रेरणाले नर्सरी राखेर अलैँचीको बिरुवा उत्पादन गर्न थालेको किसानहरू बताउँछन्। जिल्ला कृषि विकास कार्यालयले अलैँचीको बिरुवाको प्रति गोटा 10 रुपियाँ सरकारी मूल्य तोकिदिएको छ। नर्सरीमा भएका सबै बिरुवा उठाउने माग आए सरकारले तोकेको मूल्यभन्दा कम मूल्यमा नै बिरुवा बेच्न तयार रहेको किसानहरूको भनाइ छ। जिल्ला कृषि विकास कार्यालयले सङ्खुवासभा अलैँची बिरुवामा आत्मनिर्भर भएकाले बिरुवाको माग आउन छाडेको बताएको छ। कार्यालयका अनुसार कतिपय कृषकहरू तुरुन्तै फल दिने खालका बिरुवा खोज्ने भएकाले पनि नर्सरीको बिरुवा माग नभएको हो।
जिल्लाभरिका किसानहरूबाट करिब 20,000वटा बिरुवाको मात्र अलैँची बिरुवाको माग आउने गर्दछ। तर एकजना किसानको नर्सरीमा नै 4-5 लाखवटा बिरुवाहरू उत्पादन भएका छन्। जिल्लामा करिब 80-90 लाखवटा बिरुवा उत्पादन भएका छन्, जसका कारण पनि बिक्री कम भएको हो। जिल्लामा उत्पादन गरिएको बिरुवा निर्यात गर्न बाहिरका जिल्लाहरूसँग समन्वय गरिरहेको जिल्ला कृषि विकास कार्यालयका कृषि प्रचार अधिकृत रामबहादुर ठाकुरले बताए।
नेपाल सरकारको नियम नीति अनुसार हामीले कार्यक्रम बनाउँदाखेरि त्यसमा अलिकति अब बजेट थोरै भयो भनेदेखि कार्यक्रम पनि थोरै हुन्छ, बजेट धेरै भयो भनेदेखि कार्यक्रम पनि धेरै हुन्छ। त्यसमा पनि अलिकति के छ भनेदेखि अब किसानहरूको अब मागको आधारमा उहाँहरूले बिजु बिरुवा पनि मन पराउनुहुन्छ कतिपय किसानहरूले, कतिले बिजु बिरुवा मलाई चाहिँदैन, उहाँहरूले तुरन्तै लगेर यो वर्ष रोपेपछि अर्को वर्ष फल दिने खालको उहाँहरूले खोज्ने उहाँहरूको कन्सेप्ट सोचाइमा हामीले चेन्ज गर्नै सकेनौँ। त्यसले गर्दा पनि अलिकति त्यो समस्या हुन जान्छ। र हाम्रो यो सङ्खुवासभा जिल्लामा धेरै ठाउँमा धेरै नर्सरीहरू छन्, धेरैजनाको नर्सरीहरूमा तपाईँको बिरुवा चाहिँ प्रशस्तै छन्, त्यो बिक्न नसकेको कारण त्यो पनि हो। र हाम्रो अब बढी 10 रुपियाँभन्दा किसानले 5 रुपियाँमा पाउनु पर्ने हो। र किसानहरूको नर्सरी धनीको सोच के छ भनेदेखि उहाँहरूले 15 देखि 20 रुपियाँ उहाँहरूको डिमान्ड भएकोले त्यसले पनि अलिकति हामीलाई बिक्री नभएको मैले महसुस गरेको छु।
सङ्खुवासभामा अलैँची उत्पादनमा अग्रणी जिल्लाको रूपमा रहेको छ। अलैँचीकै कारणले यहाँका धेरै नागरिकको जीवनस्तर फेरिएको छ। कृषि विकास कार्यालय सङ्खुवासभाका अनुसार आर्थिक वर्ष 2072-73 मा 1129 मेट्रिक टन अलैँची उत्पादन भएको थियो भने आर्थिक वर्ष 2073-74 मा 1298 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। जिल्लाको 3259 हेक्टर क्षेत्रफलमा अलैँची खेती गरिँदै आएको छ। मुलुकमा नै बसेर केही गर्नुपर्छ भन्ने नागरिकलाई सरकारले सहयोग गर्नुपर्दछ। सरकारले कृषि क्षेत्रको विकास र किसानलाई प्रोत्साहित गर्न विभिन्न कार्यक्रम ल्याएको छ। त्यसैले अलैँचीको नर्सरी उत्पादन गर्ने किसानको उत्साह र उनीहरूको लगानीलाई सुरक्षित बनाउन सरकारले उनीहरूको समस्यालाई समाधान गर्नुको विकल्प छैन।
वार्षिक रूपमा जिल्लाको प्रतिवेदन तयार गर्दा कृषि विकास कार्यालयले प्रगति विवरणमा 100% देखाउनुभन्दा कृषकको घर आँगनमै गएर स्थलगत प्रतिवेदन तयार गर्नुपर्ने देखिन्छ। आफ्नै देशमा बसेर आफ्नै माटोमा पसिना बगाउँदा समेत कृषकले उत्पादन गरेका वस्तुले बजार नपाउँदा किसान चिन्तित मात्रै होइन, उनीहरूको जीवनस्तर समेत माथि उठ्न सकेको छैन। हामी फेरि आउनेछौँ।